साथीहरू, के तपाईहरुले पनि सागर डिस्टिलरी लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने यो आजको भिडियोमा चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ रिजल्ट कहिले हुँदैछ, त्यसैगरी यो आइपिओ कतिजनालाई पर्छ, कतिजनाले भरेका थिए र यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरुले पनि सागर डिस्टिलरी लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको आइपिओ रिजल्टको पर्खाइमा बसिरहनु भएको छ? यदि त्यसो हो भने अब चाहिँ यसको रिजल्ट आउने मिति तोकिसकेको छ। यसको आइपिओ रिजल्ट चाहिँ शुक्रबार नै आउने भनिएको थियो, तर शुक्रबार आउन सकेन। के कारणले आउन सकेन, अब कहिले हुन्छ यो भिडियोमा यहाँनिर जानकारी गराउनेछु। यो सागर डिस्टिलरी लिमिटेडले चाहिँ साउनको 28 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको थियो भने भदौको 30 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 72 करोड 60 लाख रुपियाँ बराबरको 20%ले हुन आउने 14,52,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्ये पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 1,45,200 किता सेयर निष्कासन गरेको थियो भने त्यसैगरी यो कम्पनीले सामूहिक लगानी कोषहरूको लागि 72,600 किता सेयर छुट्याएको थियो। त्यसैगरी कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि 43,560 किता सेयर छुट्याएर यो सबैको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा यो कम्पनीले सर्वसाधारणको लागि भदौको 30 गतेदेखि आइपिओ निष्कासन गरेको थियो। कति किता खुलाएको थियो त 11,90,640 किता खुलाएको थियो। र यो आइपिओ कतिजनाले भरेका थिए त? यो आइपिओ चाहिँ अन्तिम दिनसम्ममा 23,52,493 जनाले भरेका थिए। 2,65,01,150 किता सेयर माग भएको थियो। यो भनेको चाहिँ 22.26 गुणा बढी आवेदन परेको थियो। जम्मा 11,90,640 किता खुलेको, 10 किताको दरले यो सेयर बाँडफाँड हुँदा 1,19,064 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। तर यो आइपिओ 23,52,493 जनाले भरेका छन् भने 2,65,01,150 किता सेयर माग भएको छ। अब यो आइपिओ रिजल्ट चाहिँ भदौको 10 गते शुक्रबार नै बाँडफाँड हुने भनिएको थियो, तर शुक्रबार हुने भनिएको रिजल्ट स्थगित भएर अब यो आइपिओ रिजल्ट चाहिँ भदौको 12 गते आइतबार हुने भएको छ। यदि तपाईँहरू पनि यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने अब यसको रिजल्ट चाहिँ भदौको 12 गते आइतबार हुने भएको छ। मैले जानकारी गराइसकेको छु। यो आइपिओ चाहिँ 11,90,640 किता खुलेको, 10 किताको दरले बाँडफाँड हुँदा 1,19,064 जनालाई पर्ने हुन्छ। तर यो आइपिओ 2,65,01,150 किता माग भएको थियो। यो भनेको चाहिँ 22.26 गुणाले बढी माग भएको हो। यो आइपिओमा चाहिँ 23,52,493 जनाले आवेदन दिएका छन्, अर्थात् यो आइपिओ 23,52,493 जनाले भरेका छन्। तर यो आइपिओ चाहिँ 1,19,064 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। अब तपाईँहरू पनि यो आइपिओ रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने यसको रिजल्ट चाहिँ अब भदौको 12 गते आइतबार हुने भएको छ। तपाईँले यसको रिजल्ट भदौको 12 गते आइतबार चेक गर्न सक्नुहुन्छ। यो आइपिओ रिजल्ट चाहिँ शुक्रबार अर्थात् भदौको 10 गते नै हुने भनिएको थियो, तर क्यापिटलमा अक्सनको काम भएको हुनाले शुक्रबार यसको रिजल्ट स्थगित भएर अब यो आइपिओको रिजल्ट चाहिँ भदौको 12 गते आइतबार हुने भएको छ। तपाईँहरू पनि यसको रिजल्टको पर्खाइमा बसिरहनु भएको छ भने भदौको 12 गते यसको रिजल्ट हुने भएको छ। अब त्यसै गरी कुरा गरौँ, यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ त? यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ सेयर चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भइसकेपछि कारोबार हुँदा यसको सुरुको दिनको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि अधिकतम 319 रुपैयाँ 56 पैसासम्म रहेको छ। र यस्तो किसिमबाट चाहिँ तपाईँहरूलाई पनि यो सेयर पर्यो र यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा सुरुको दिनमा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 106 रुपैयाँ 52 पैसादेखि अधिकतम 319 रुपैयाँ 56 पैसासम्म रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ चाहिँ अब भदौको 12 गते आइतबार बाँडफाँड हुने भएको छ। मैले जानकारी गराइसकेको छु। यो सेयर चाहिँ जम्मा 11,90,640 किता खुलेको थियो। 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 1,19,064 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर यो आइपिओ चाहिँ अन्तिम दिनसम्ममा 23,52,493 जनाले भरेका छन्। 2,65,01,150 किता सेयर माग भएको छ। यो भनेको चाहिँ 22.26 गुणाले बढी।
आवेदन परेको थियो, तर यो आइपिओ चाहिँ जम्मा 1,19,064 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो सागर डिस्टिलरी लिमिटेडको आइपिओ रिजल्ट अब कहिले हुन्छ, यो सेयर कतिजनाले पर्छ, कतिजनाले भरेका थिए, साथै यो सेयर चाहिँ सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।